संविधान, ऐन, विधान केही पनि नहेरिकन, कानुनी प्रक्रियामै नगइकन नेपाली कांग्रेसको आधिकारिक केन्द्रीय कार्य समिति विद्यमान रहँदा रहँदै तथाकथित कसैले विशेष महाधिवेशन गऱ्यौँ भन्नेको भरमा अद्यावधि गरिदियौँ भनेर दल सम्बन्धी ऐनको धारा दफा 51 प्रयोग गऱ्यौँ भनेर यसरी षड्यन्त्रमूलक ढङ्गबाट नेपाली कांग्रेसको राजनीतिक दललाई नै समाप्त गर्ने जुन गतिविधि निर्वाचन आयोगले गर्यो, यसका विरुद्ध, यो गैर कानुनी आदेश अथवा निर्णयका विरुद्ध संवैधानिक हक कानुनी हक हनन भयो। त्यसैले यो कानुनी हक संवैधानिक हक बहाली गरिपाऊँ, सुनिश्चित गरिपाऊँ भनेर हामीले नेपाली कांग्रेसका केन्द्रीय कार्य समितिका 80%, करिब करिब 80, 78% जति हुनुहुन्छ, त्यति केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा आज हामीले रिट निवेदन दर्ता गरेका छौँ र आज नै दर्ता भएको र समय अभावको र भोलि छुट्टी भएको कारणले सायद मलाई लाग्छ पर्सिको पहिलो आवरमै, फर्स्ट आवरमै चाहिँ यो विषय सूचीमा चढ्छ र यसबाट सर्वोच्च अदालतबाट हामीले यो संवैधानिक हक नेपाली कांग्रेसले पार्टीले प्राप्त गर्छ।